जय मसीह। प्रभु येशू ख्रीष्टले तपाईलाई आशिष दिनुभएको होस्। आज हामी हाम्रो जीवनमा आवश्यक चारवटा विषयको बारेमा चर्चा गर्न गइरहेका छौँ र मलाई आशा छ पक्कै पनि यो वचनले तपाईँको जीवनमा आशिष ल्याउनेछ। पहिलो नम्बर हो काम गर्नु, अनि अर्को दिनु, अर्को बचत गर्नु, अनि चौथो नम्बरमा पर्छ खर्च गर्नु। म तपाईँलाई फेरि भन्न चाहन्छु, एक नम्बरमा काम गर्नु, दुई नम्बरमा दिनु, तीन नम्बरमा बचत गर्नु र चार नम्बरमा खर्च गर्नु। आज यो चारवटा विषयलाई लिएर हामी चर्चा गर्नेछौँ र हाम्रो जीवनमा आशिष ल्याउनेछौँ। परमेश्वरलाई महिमा होस्। प्रिय, हाम्रो जीवनलाई यदि शान्तिमय जीवन बनाउनु छ भने धेरैपल्ट हाम्रो जीवन हामीले सोचेको भन्दा अलिकति अर्कै तरिकाले फरक बाटोमा गएका कारणले हामीलाई जिउन गाह्रो हुन्छ। हामी सानो सानो कुरोमा पनि खुसी हुन सक्दैनौँ, हामी सानो सानो कुरोमा पनि रमाहट गर्न सक्दैनौँ, किनभने हाम्रो जिउने तरिका, हाम्रो लाइफ स्टाइल चाहिँ अलिकति बेग्लै, हाम्रो विचार, हाम्रो दक्षता र क्षमता भन्दा अलिकति फरक गएको कारणले गर्दा आज निश्चय नै यो वचनले तपाईँको जीवनमा आशिष ल्याउने म आशा गर्दछु। पहिलो नम्बरमा छ प्रिय, काम गर्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। दोस्रो थेसलोनिकी 3:10 यसरी लेखिएको छ, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्, किनकि हामी सुन्दछौ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ। तिनीहरू आफू चाहिँ केही काम गर्दैनन्, तर अरूको काममा व्यर्थै हात हाल्छन्। प्रिय, थेसलोनिकीको पुस्तकमा लेखिएको छ, काम गर्दैन भने उसले नखाओस् भन्ने विषयमा म यसलाई बढ्ता चर्चा त गर्न चाहन्न, तर यदि तपाईँ र मेरो जीवनलाई सरल बनाउनु छ भने हामीले अल्छे जीवन बिताएर होइन, सानो होस् जस्तो सुकै होस् हामीले काम गर्न सिक्न पर्छ। हामी व्यस्त रहन सिक्न पर्छ, कुनै पनि क्षेत्रबाट होस्। तपाईँ सेवकाईमा हुनुहुन्छ, तपाईँले सेवकाईमा मरिमेटेर प्रभुको आवाजलाई सुनिकन त्यो काम असल तरिकाले गर्नुपर्छ। तपाईँ व्यापारमा हुनुहुन्छ, तपाईँको व्यापारमा दिलो ज्यानले व्यापारकै विषयमा सोचेर तपाईँले आफ्नो व्यापारमा ज्यादा हृदय, ज्यादा समयलाई खर्च गरिकन, ज्यादा सबै कुरो अर्पण गरिकन त्यो कामको विषयमा तपाईँले सोच्न पर्छ। हाम्रो इसाई जीवनमा चाहिँ वचनले पनि भन्छ, हामीले अल्छे जीवन बिताउनु हुँदैन, तर काम गर्ने निपुण मानिस जस्तै हुनपर्छ। तीतसको पुस्तक 2:9 र 10 मा हामी हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ, कमराहरूलाई पनि आफ्ना मालिकको वशमा रहिकन हरेक कुरामा आफ्ना मालिकलाई सन्तुष्ट तुल्याउने आदेश देऊ र तिनीहरू मुख लाग्ने नहुन्, तिनीहरूले चोरी नगरून्, तर पूर्ण रूपमा विश्वासयोग्य होउन्। यसरी हरेक कुरामा तिनीहरूले आफ्ना मुक्तिदाता परमेश्वरका धार्मिक सिद्धान्तको शोभालाई बढाउन्। आमेन। परमेश्वरलाई महिमा होस्। प्रिय, यहाँ लेखिएको छ, कमराहरूलाई आफ्ना मालिकको वशमा रहिकन काम गर्नका लागि तिमीहरूले आदेश दिनु भन्ने कुराहरूलाई। यदि तपाईँ काम गर्नुहुन्छ, तपाईँको आफ्नो व्यापार छ, तपाईँले आफ्नो व्यापारिक क्षेत्रमा पनि पुरा इमान्दारीका साथ त्यो क्षेत्रबाट चाहिँ परमप्रभुको महिमा हुने गरी काम गर्नुपर्छ। तपाईँ कुनै मालिकको अधीनमा हुनुहुन्छ, कुनै व्यक्तिकोमा तपाईँ नोकरी गर्नुहुन्छ भने त्यो काम पनि तपाईँको आशिषमय हुनुपर्छ। सानो सानो कुरोमा तपाईँ इमान्दारी देखिन पर्छ, किनभने यदि तपाईँ सानो कुरोमा बेइमानी हुनुभयो भनेदेखिलाई परमेश्वरको त्यहाँ महिमा हुँदैन। अनि तर सानो कुरोमा इमान्दारी हुनुभयो भनेदेखि परमेश्वरको त्यहाँ महिमाहरू हुनेछ। अनि जसरी यहाँ लेखिएको छ, मालिकलाई सन्तुष्ट तुल्याउने कुराहरू चाहिँ वचनमा लेखिएको छ। आज तपाईँ र म जुन क्षेत्रमा काम गरेका छौँ, तपाईँले आफ्नो मालिकलाई सन्तुष्ट तुल्याउनुपर्छ। सानो सानो कुरा एक्जाम्पलको लागि म तपाईँलाई दिन चाहन्छु। इमान्दारिता भन्ने कुरा चाहिँ तपाईँ एउटा ब्याङ्कमा जानुहोला, तपाईँले पैसा भर्नको निम्ति, पैसा पठाउनका लागि त्यहाँ तपाईँले एउटा स्लिप कार्ड ब्याङ्कले तपाईँलाई दिन्छ। अनि त्यो पेपरमा तपाईँले सबै कुरो डिटेल्स भरिकन तपाईँले ब्याङ्कलाई दिनुहुन्छ नगद सँगसँगै। त्यो सानो जुन डट पेन राखिएको छ, मिस्टेकली तपाईँको त्यो हातमा त्यो डट पेन चाहिँ तपाईँको घरसम्म अथवा तल भर्याङबाट तपाईँ झर्दै गर्दा अथवा ब्याङ्कदेखि बाहिर निस्किँदै गर्दा आइपुग्यो भनेदेखिलाई तपाईँ इमान्दारी हुनुपर्छ। सानो कुरो किन नहोस्, चाहे त्यो डट पेन चाहिँ एकदमै घसेपिटेको जस्तै एकदमै मसी सकिसकेको स्थितिमा किन नहोस्, तर तपाईँले अर्काको सम्पत्ति तपाईँसँग आउँदैछ, त्यो स्थितिमा तपाईँ इमान्दार हुनुपर्छ। प्रिय, तपाईँ व्यापार गर्नुहुन्छ, व्यापारको क्षेत्रबाट परमेश्वरलाई महिमा हुने गरी तपाईँ इमान्दार हुनुपर्छ। सानो कुरोमा तपाईँ इमान्दार हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई ठुलो ठुलो जिम्मेवारीहरू दिनुहुन्छ। अनि बाइबलले हामीलाई यही सिकाउँछ, हामी व्यर्थमा बस्न होइन, तर हामी इसाई जीवनले काम गर्नुपर्छ। काम गर्ने कुरालाई बाइबलले पनि एकदमै जोड दिएको छ र यो पनि इमान्दारिताका साथ, पुरा इमान्दारिताका साथ।
परमेश्वर पितालाई महिमा होस्। हामी अर्को विषयमाथि चर्चा गर्नेछौँ र जुन विषय चाहिँ छ दिन पर्छ भन्ने विषय। प्रिय, जब यो विषय हामी मण्डलीमा अनि कहीँ पनि हामी यो विषयलाई चर्चा गर्छौँ भनेदेखिलाई धेरैजना मान्छेको पसिना छोड्छ यो विषयले, किनभने दिने विषय चाहिँ यति गाह्रो विषय बनेको छ यो समाजमा, मण्डलीमा, कि हामीलाई दिनमा भन्दा लिनमा चाहिँ अझ मजा आउँछ। हामी लिन चाहन्छौँ धेरै कुरा, तर बाइबलले अनि वचनले सिकाएको पहिलो कुरो चाहिँ के छ भनेदेखिलाई हामीलाई आशिषको निम्ति हामीले दिन पर्छ। प्रिय, तपाईँलाई थाहा छ कि छैन, लुका 6:38 स्वर्गको राज्यको आशिष पाउनलाई, परमेश्वरबाट कुनै आशिष पाउनलाई एउटा साँचो राखिएको छ। त्यो साँचो चाहिँ देऊ त दिनेछन्। जब तपाईँ दिनुहुन्छ, दिने साँचो फुकाउनुहुन्छ, अनि लेखिएको छ मानिसहरूले तिम्रो पोल्टोमा खाँदी खाँदी हल्लाएर पोखिने गरी चाहिँ भरेर तिमीहरूलाई दिनेछन्। अनि त्यो चाहिँ परमेश्वरबाटको हो। र यदि तपाईँ कसैको जीवनबाट कुनै कुरा आश गर्नुहुन्छ, तपाईँको जीवनमा आशिष आएको चाहनुहुन्छ भने बाइबलले हामीलाई सिकाउँछ दिनपर्छ भनिकन। तपाईँलाई राम्रो लाग्ला नलाग्ला, ए दिँदा के होला कसो होला भन्ने लाग्ला, तर तपाईँले दिन चाहिँ पर्छ। व्यवस्था 15:5-11 हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँ के को विषयमा छ भने गरिबहरूलाई देऊ, असहायमा परेकाहरूलाई देऊ, नभएकाहरूलाई देऊ, देऊ भन्ने विषय चाहिँ त्यो पुस्तकमा केलाइएको छ। अनि तपाईँ र मैले जुन चर्चमा आज हामी दशंश भेटी हाल्दैछौँ प्रिय, के त्यो मण्डलीले गरिबहरूलाई, अनाथहरूलाई, दुखीहरूलाई सहयोग गर्दैछ? के तपाईँको मण्डलीमा जुन दशंश तपाईँको जाँदैछ, जुन भेटी तपाईँले दिँदै हुनुहुन्छ, त्यो भेटीले के समाजमा परमेश्वरको राज्य बढाउनका लागि दर्शनलाई बोकिकन काम गर्दैछ? जोइस मायर भन्ने प्रभुको छोरी भन्नुहुन्छ, दर्शन बिनाको मण्डली र अरूलाई सहायता नगर्ने मण्डलीलाई चाहिँ म दशंश दिन्न भनिकन। प्रिय, यही हो, यदि तपाईँको जीवन चाहिँ आशिष भएको चाहनुहुन्छ भने तपाईँले दिन पर्छ, तर कहाँ दिने यो विषयमा पवित्र आत्मालाई सोधिकन तपाईँले यो विषयमा आफूलाई जानकारी हासिल गर्नुपर्छ। धेरैजना मान्छेहरूले दिनमा चुक्छन्, उनीहरूले दिँदैनन्, तर धेरैजना दिए तापनि उनीहरूले ढुङ्गेनी जमिनमा, काँडाको जमिनमा कि त बाटोको जमिनमा रोपिरहेको हुन्छ, अनि त्यो चाहिँ फलवन्त हुँदैन। लुकाको पुस्तक 6:38 भन्छ, देऊ र तिमीहरूलाई दिइनेछ। निश्चय नै अघि हामीले यो काम गर्नुपर्छ। दोस्रो नम्बर दिनुपर्छ भन्ने कुराहरू छ। आज हामी इसाई जीवनले जति हामी अरूलाई दिन्छौँ, दिने कुराले चाहिँ आशिष ल्याउँछ, तर आफूसँग राखेको कुरोले चाहिँ हाम्रो जीवन नष्ट हुँदै जान्छ। प्रिय, तपाईँलाई थाहा होला डेड सीको विषयमा, मृत सागरको विषयमा। त्यो सागरमा चाहिँ हरेक समुद्रबाट, हरेक नालीबाट चाहिँ गएर, खोला नदीबाट गएर पानीहरू जम्मा हुन्छ। अनि त्यो मृत सागरबाट चाहिँ कहीँ पनि पानी सप्लाई भएर जाँदैन, त्यहाँ चाहिँ जम्मा भएर बस्छ। अनि त्यो ठाउँ चाहिँ मृत भएर बसेको छ, त्यहाँ जीवित प्राणीहरू पाइँदैन। त्यस्तै नै प्रिय, तपाईँको जिन्दगीमा चारतिरबाट मै मात्र पाऊँ, मैले ल्याउँ, मैले खाउँ, मैले गरौँ मात्र तपाईँको सोच छ, तर वचनले भनेअनुसार अनाथहरूलाई देऊ, गरिबहरूलाई देऊ, टुराहरूलाई सहायता गर, दिनदुखीहरूलाई सहायता गर भन्ने कुरामा तपाईँ चुक्नु भएको छ भनेदेखिलाई तपाईँ र मैले आजै सोच्नुपर्छ। वचनमा स्वर्गले दिएको एउटा डरलाग्दो मजाको साँचो चाहिँ के छ भने देऊ अनि दिइनेछन्। यो देऊ भन्ने साँचो चाहिँ हामीले फुकाउन पर्छ। परमेश्वरले तपाईँले मेरो जीवनमा आशिषहरू ल्याउनुहुन्छ। प्रिय, तपाईँलाई म एउटा एक्जाम्पल दिन चाहन्छु। तपाईँलाई थाहा छ छैन, पास्टर सामुएल तामाङ, म उहाँलाई चिन्छु, म उहाँलाई आफ्नै बुवा भनेर म मान्छु, किनभने म सेवकाईमा आउनको निम्ति, मैले प्रभुमा राज्यको काम गर्नको निम्ति म ठुलो एकदमै प्रभावित भएको चाहिँ सामुएल तामाङबाट हो। अनि उहाँको जीवनलाई म जहिले जहिले हेर्छु, उहाँको जीवन चाहिँ दिने जीवन भएको मैले देख्छु। उहाँको प्रार्थना पनि जब उहाँसँग हुन्थेन, उहाँले जे कुरो माग्दाखेरि पनि, ल्यापटप माग्दा पनि दुईटा मागेर एउटा अर्कोको लागि, जे कुरो उहाँले चाहे तापनि एउटा अर्कोलाई दिने, एउटा आफू राख्ने, यो किसिमको प्रार्थनाले गर्दा हालसालै नेपालमा हामीले सुन्दै थियौँ, उहाँले आफ्नो आत्मिक बुवालाई गाडी उपहार दिनुभयो, अनि कुनै चर्चलाई उहाँले मोटो रकमहरू सहयोग गर्नुभयो भन्ने। अनि उहाँको जीवनलाई मैले जहिले जहिले देखेको छु, उहाँले दिने विषयलाई ज्यादा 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 उहाँ आशिषित हुनुहुन्छ। दिने विषयमा यो स्वर्गको राज्यको देऊ भन्ने यो साँचोलाई उहाँले खोल्नु भएको छ, अनि ज्यादा उहाँ दिनमा खुसी हुनुहुन्छ। अनि मैले देखेको छु उहाँको जीवन चाहिँ दिएर गरिब भएको छैन, तर दैनिक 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 आशिषित भएको प्रिय। अनि म तपाईँलाई यही कुरा भन्न चाहन्छु, हामी इसाई जीवनले दिन सिक्न पर्छ, किनभने राज्यको ताला चाहिँ लुकाइएको चाहिँ दिने कुरामा हो। जब हामी दिन्छौँ, यो कुरोले चाहिँ हाम्रो जीवनमा आशिषहरू ल्याउन थाल्छ। परमेश्वरलाई महिमा होस्। अनि हामीले कहाँ दिँदैछौँ, हाम्रो मण्डली कस्तो मण्डलीमा दिँदैछौँ, यो हामीले याद गर्नुपर्ने कुरा हो प्रिय। मैले तपाईँलाई अघि नै पनि भने, यदि मैले मेरो चर्चमा दशांश त दैनिक लाउँदैछु, मैले भेटीहरू राम्रोसँग लाउँदैछु मण्डलीमा, तर मेरो मण्डलीबाट कहीँ पनि सहयोग जाँदैन, कसैलाई सहयोग पुग्दैन, त्यो मण्डलीले प्रभुको राज्यका लागि दर्शन देखेर काम गर्दैन भनेदेखिलाई मैले दिन बन्द गर्नुपर्छ। किनभने प्रभुको राज्यमा हामी दशांश भेटी यस कारणले दिन्छौँ मण्डलीहरूलाई, ताकि त्यो मण्डलीबाट चाहिँ ईश्वरीय तरिकाले, म फेरि भन्छु, ईश्वरीय तरिकाले संसारमा आवश्यक भएको कुराहरूलाई चाहिँ दिनदुखी गरिबहरूलाई चाहिँ त्यो रकमहरू पुग्न सकोस्, उनीहरूलाई त्यो सहायताहरू पुग्न सकोस्, परमेश्वरको राज्यको सुसमाचारको काम चाहिँ बढ्न सकोस् भनेर प्रिय। अनि हामीले जान्नुपर्छ हामी कस्तो भूमिमा दिन्छौँ भन्ने कुरा पनि। परमेश्वरलाई महिमा होस्। र हामी अर्को विषयमा हेर्नेछौँ, त्यो चाहिँ हो बचत गर्नुपर्छ भन्ने कुराहरू। हामीले हेऱ्यौँ सुरुमा काम गर्नुपर्छ, र दोस्रो नम्बरमा हेऱ्यौँ हामीले दिनपर्छ, र तेस्रो नम्बरमा छ बचत गर्नुपर्छ। आउनुहोस् प्रिय, यो विषयमा म तपाईँलाई व्यवस्थाको पुस्तकबाट केही कुराहरू बात गर्न चाहन्छु। व्यवस्था 28:8 हामी खोल्नेछौँ। र यहाँ यसरी लेखिएको छ, परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। प्रिय, 8मा तपाईँले फेरि पढ्नुहोस्, परमप्रभुले तिमीहरूको ढुकुटीमा भनेको छ। यो ढुकुटी भन्ने शब्दलाई तपाईँले बाइबलमा अन्डरलाइन गर्न सक्नुहुन्छ। फेरि पढौँ, परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। प्रिय, ढुकुटी भन्ने शब्द चाहिँ, ढुकुटी भनेको चाहिँ जम्मा गर्ने ठाउँ हो, त्यहाँ चाहिँ बचत गरिन्छ, राखिएको कुरा हो। अनि बाइबलले पनि भन्छ परमप्रभुले हामीलाई हाम्रो ढुकुटीमा आशिष दिनुहुन्छ। भनेपछि हामीले सिक्न पर्ने कुरा के छ भनेदेखिलाई हामीले ढुकुटीमा जम्मा गर्न पनि सिक्न पर्छ। तपाईँ काम गर्नुहुन्छ, राम्रो कुरा हो, तपाईँहरूलाई दिनुहुन्छ, राम्रो कुरा हो। तपाईँले अर्को कुरा बिर्सनु हुँदैन, तपाईँले आफ्नो लागि थोरै कुरो चाहिँ जम्मा पनि गर्नुपर्छ। बचत गर्न हामीलाई बाइबलले सिकाउँछ। निश्चय नै हामीले बाइबलबाट पनि हेऱ्यौँ भने योसेफले चाहिँ 7 वर्षको अनिकालमा उसले 7 वर्षसम्म उसले फलहरू सबै जम्मा गरेको कारणले गर्दा उसको देश चाहिँ आशिषित भयो। थुप्रो देशहरूलाई उसले दिन सक्यो, थुप्रो खाँचोमा परेकाहरूलाई दिन सक्यो। परमप्रभुको आत्माले जुन एउटा दर्शनको माध्यमबाट त्यहाँ काम भएको छ कि जम्मा गर, ढुकुटीमा जम्मा गर भन्ने कुराहरू, अनि यो कुरो चाहिँ हामीले जान्नुपर्छ। तपाईँ थोरै कमाउनुहोस् तर तपाईँले जम्मा गर्न सिक्नुपर्छ। प्रिय, जम्मा गर्नु चाहिँ आजको विश्वासी तपाईँ र मैले सिक्न पर्ने कुरा हो। हो, तपाईँको ब्याङ्क एकाउन्ट छैन भने तपाईँले आजै गएर ब्याङ्क एकाउन्ट खोल्नुहोस्। कुनै ब्याङ्कमा तपाईँले थोरै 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 भए पनि बचत गर्न सिक्नुहोस्। एक दिन तपाईँलाई यो पैसाले अथवा जम्मा गरेको त्यो ढुकुटीमा परमप्रभुले आशिष दिनुहुनेछ अनि त्यो ढुकुटीबाट पनि तपाईँको जीवनमा शान्तिहरू ल्याउनेछ। प्रिय, बाइबलमा हामी हेऱ्यौँ भने याकुबको पनि हतियारहरूको ढुकुटी, पुरा ढुकुटी जस्तै उसले राखेको थियो, गोदाम गोदाम राखेको थियो, उसले अनाजहरू पनि राखेको थियो, विभिन्न कुराहरू थियो। प्रभुको जनहरूलाई हामी हेर्छौँ भने उनीहरूसँग वर्षौँ वर्ष पुग्ने कुराहरू उनीहरूले जम्मा गरेर राखेको हुन्छ। आज तपाईँ र म चाहिँ ए प्रभुले दिइहाल्छ, बाटो बाटोमै दिइहाल्छ, प्रभुले जुटाइहाल्छ भनेर जति आउँछ खान सक्यो, जति आउँछ दिएर सक्यो भनेदेखिलाई हुँदैन। प्रिय आशिष, तपाईँले बचत पनि गर्न सिक्नुपर्छ। थोरै किन नहोस्, थोरै किन नहोस्, तर तपाईँले बचत र जम्मा गर्ने बानी गर्नुहोस्। यसले तपाईँको जीवनमा आशिष ल्याउनेछ, आशिष ल्याउनेछ। निश्चय नै 4 नम्बरमा हामी हेर्नेछौँ खर्च गर्नुपर्छ भन्ने कुरा। यो विषयलाई सुन्दाखेरि हामीलाई छक्कै लाग्ला, अरे हामीले कसरी खर्च गर्ने, खर्च गर्ने कुरा पनि कसरी भन्ने कुराहरू लाग्ला। हामीले 1 नम्बरमा हेरेको थियौँ काम गर्नुपर्छ, अनि 2 नम्बरमा हामीले हेऱ्यौँ दिनपर्छ, 3 नम्बरमा हामीले हेऱ्यौँ बचत गर्नुपर्छ, र 4 नम्बर हामी हेर्दैछौँ खर्च गर्नुपर्छ भन्ने कुरा। प्रिय, तपाईँलाई लाग्छ मैले मेरो रुम चाहिँ सजाउनु पर्छ, एउटा फोटो फ्रेम लिएर मैले राख्न पर्छ भनेर तपाईँलाई साह्रो मनमा लागेको छ, एउटा यस्तो डिजाइन भएको चाहिँ म फोटो फ्रेम लिएर सजाउन चाहन्छु भनेर पुरा तपाईँलाई मन लागेको छ। तर तपाईँ बारम्बार रुममा आउनुहुन्छ, हेर्नुहुन्छ, यहाँ राख्न पाए पनि हुन्थ्यो भनेर। तर तपाईँ त्यो कुरा ल्याउनका लागि, घरसम्म किनेर ल्याउनका लागि तपाईँ डराउनुहुन्छ, खर्च गर्न डराउनुहुन्छ भने तपाईँ हरेक दिन आफ्नो शान्तिलाई गुमाउनुहुन्छ। प्रिय, सानो सानो कुरा जो तपाईँले मैले सिक्न पर्ने कुरा चाहिँ यदि त्यो आफ्नो बजेटभित्रको कुरा छ भने हामीले खर्च गर्न पनि सिक्न पर्छ। कहिलेकाहीँ तपाईँको परिवारलाई सम्पूर्ण परिवार मिलेर कुनै होटलमा गएर खाना खाने बानी गर्नुहोस्। प्रिय, यो खर्चको कुरामै आउँछ। हुन त तपाईँको घरमै पनि खान सक्नुहुन्छ, तर तपाईँ जब होटलमा गएर खान थाल्नुहुन्छ, समटाइम, सधैँ होइन, बजेटभित्र रहेर समटाइम तपाईँ यसरी जानुहुन्छ भने पारिवारिक मेल पनि यसले ल्याउँछ, परिवारमा शान्ति ल्याउँछ भनेदेखिलाई तपाईँको परिवारमा एकता पनि ल्याउँछ। हामीले सानो सानो कुरा जो विश्वासी जीवनमा सिक्नुपर्ने चाहिँ हामी खर्च पनि गर्नुपर्छ, तर बजेटको भित्र बसिकन। तपाईँलाई लाग्ला मैले एउटा रुमाल किन्नुपर्ने छ भन्ने विषयमा, अब तपाईँ रुमाल किन्न खर्च गर्न डराउनुहुन्छ भनेदेखिलाई तपाईँले धुलो नै सार्नुपर्छ प्रिय, धुलै सार्नुपर्छ। त्यही कारणले गर्दा आज हाम्रो विश्वास जीवनमा आशिष ल्याउने कुराहरू चाहिँ हामीले जे सिकेका छौँ कि काम गर्नुपर्छ, दिनपर्छ, बचत गर्नुपर्छ अनि खर्च गर्नुपर्छ भन्ने विषयमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि जति पनि मैले चारवटा कुरा भनेको छु, यो चाहिँ हाम्रो सीमा निश्चित क्षेत्रभित्र गर्नुपर्छ। यदि तपाईँ सीमाभन्दा भित्र बसेर गर्नुहुन्छ भने सबै कुराहरू बिस्तारै बिस्तारै तपाईँको सीमाहरू तन्किँदै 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 गएर तपाईँको जीवनमा आशिष आउँदै जान्छ। तर तपाईँ सुरुमा नै मैले दिनपर्छ भनेर सीमाभन्दा बाहिर गएर दिन थाल्नुभयो, मैले खर्च गर्नुपर्छ भनेर सीमाभन्दा बाहिर गएर खर्च गर्न थाल्नुभयो, मैले बचत गर्नुपर्छ भनेर सीमाभन्दा बाहिर गएर बचत गर्न थाल्नुभयो, एक दिन तपाईँको सीमा चाहिँ बाहिरबाट तपाईँले काम गरेको कारणले त्यो सीमा चाहिँ साँगुरिँदै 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 आउँछ अनि तपाईँ निसासिन थाल्नुहुन्छ प्रिय। त्यही कारणले हामीले जे पनि छ मैले आज तपाईँलाई बताएको छु, पवित्र आत्मालाई सोधिकन, परमेश्वरको वचनमा रहिकन यदि यो चारवटा कुरा हाम्रो जीवनमा हामीले लागू गऱ्यौँ भने हाम्रो जीवन शान्तिमय जीवन हुन्छ प्रिय, शान्तिमय जीवन हुन्छ। खर्च गर्ने कुराको चर्चा गर्दाखेरि धेरैजना डराउने अनि धेरैजना लोभ गर्ने बानी हुन्छ, जुन लोभले चाहिँ श्रीमान श्रीमतीमा परिवारमा एउटा अशान्ति ल्याइरहेको हुन्छ प्रिय। तपाईँले आफ्नो श्रीमतीको लागि, आफ्नो परिवारको लागि खर्च पनि गर्न सिक्नुपर्छ। तपाईँ कमाउनुहुन्छ भने निश्चित क्षेत्रभित्र बसिकन तपाईँले त्यो गर्नुपर्छ। तर सीमाभन्दा बाहिर जानुभयो भने तपाईँको सम्पूर्ण सीमाहरू चाहिँ साँगुरिँदै साँगुरिँदै गएर एक दिन तपाईँ निसासिन थाल्नुहुन्छ प्रिय। त्यही कारणले गर्दा आज हाम्रो जीवनमा पहिलो नम्बरमा हामीले काम गर्नुपर्छ, किनभने बाइबलले हामीलाई काम गर्न सिकाउँछ। हामीले दिनपर्छ। स्वर्गका राज्यका आशिष पाउनका लागि चाहिँ एउटा ताला खोल्नुपर्ने ताला चाहिँ दिने काम हो, अनि हामीले दिनपर्छ। र अर्को हामीले बचत गर्ने बानी सिक्नुपर्छ, किनभने परमप्रभुले चाहिँ ढिकुटीमा आशिष दिनुहुन्छ। तपाईँ र मेरो जे छ सानो कुरा होस्, तर त्यो कुरामा परमप्रभुले आशिष दिनुहुन्छ। अनि सानो सानो कुरो हामीले खर्च गर्ने कुराहरू, पारिवारिक मेलमिलापको कुराहरूमा थोरै किन हामीले सीमाभित्र बसेर खर्च गर्न सिक्नुपर्छ। यसले तपाईँ र मेरो शान्तिलाई हराउन दिँदैन प्रिय। ल त प्रिय, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यो विषयमा अझै तपाईँलाई जान्न इच्छुक भए हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अझै यो विषयमा हामी तपाईँसँग भेटघाट गरेर अथवा कसरी हुन्छ चर्चा गर्नेछौँ। धन्यवाद। जय मसीह।